गर्मी र तातो हावा आम मानिसको जीवनमा यति बेला घुमिरहेको छ। प्रत्येक वर्ष वैशाख चैतदेखि सुरु हुने गर्मीले आम मानिसलाई आक्रान्त पार्दछ। बाँके, बर्दिया, दाङ, कपिलवस्तु, रूपन्देही, धनगढी, महेन्द्रनगर सहितका तराईका जिल्लाहरूमा गर्मीको प्रभाव छ। बिहानै सडकमा हिँड्ने किसान होस् या पैदल यात्री, ठेलागाडामा फलफुल बेच्ने व्यापारी वा बिरामी, सबैले तातो हावा आफ्नो सासमा महसुस गर्दै आएका छन्। किसानका लागि आगो जस्तै मानिने गर्मीले बारीमा रोपेका तरकारी र फलफुल सुक्दा किसानहरू थप समस्यामा परेका छन् भने कुटो कोदालो गर्न खेतबारीमा जाने किसान हिजो आज बारीमा देखिनै छाडेका हुन्, जसका कारण किसानले माटोमाथि गरेको लगानी त्यत्तिकै खेर गइरहेको छ।
यो बस्नलाई अब भनौँ यो चाहिँ अब ठाउँ ठाउँ पिपल चौथराहरू बनाउने, कहीँ भनौँ अब बनाए भए बस्नलाई बुढाबुढी बस्नलाई आराम हुन्थ्यो होइन। जस्तै यो छ, जस्तै पर मनोकामना चौक छ, पर नै भनौँ उहाँ छ, ठाउँ ठाउँ भइदिएपछि बस्ने बुढाबुढी गफसफ गर्ने सुख दुःख कुराहरू हुन्थ्यो, भेटघाट हुन्थ्यो।
बाटोमा हिँड्ने बटुवादेखि दैनिक ज्याला मजदुरी गरी घर धान्ने सबै गर्मीको राप र ताप दुवैको शिकार बनेका छन्। सहरका प्रत्येक चोक र बजारमा काम गर्ने मजदुरहरूको कमाई हुनै छाडेको छ। बालबालिकाको पालन पोषणदेखि घर परिवारको खर्च चलाउन नसक्नु गर्मी र तातो हावाले घरसम्म पारेको प्रभाव सजिलै आकलन गर्न सकिन्छ।
कामभन्दा बाहेक चाहिँ हामी यस्तो गर्मीमा चाहिँ अलिकति त्यति धेरै बाहिर ननिस्किँदा चाहिँ उत्तम हुन्छ। किन भन्दै गर्दाखेरि अब यो गर्मीको कारणले गर्दाखेरि अब यो गर्मीमा अलिकति धेरै रोगहरू पनि देखिनुहुन्छ, छाला सम्बन्धी लिएर हरेक कुराहरू देखिन्छ। त्यसैले गर्दा गर्दाखेरि आफ्नो अत्यावश्यक काम बाहेकका भन्दा चाहिँ अरू बाहेक काममा चाहिँ बाहिर ननिस्किँदा चाहिँ उत्तम हुन्छ जस्तो मलाई लाग्छ।
दिउँसोको समयमा दैनिक घरायसी सामान किनमेल गर्न आउने सर्वसाधारणको बजारमा चाप घट्दै गएको छ। यसले बजारको चहल पहल मात्रै घटेको छैन, व्यापार व्यवसायसँगै आर्थिक गतिविधि पनि केही कमजोर देखिन्छ। पछिल्लो समय वातावरणीय प्रतिकूल हुने गरी मानवीय गतिविधि र जलवायु परिवर्तनका कारण पृथ्वीको तापक्रम घट्दै जाँदा त्यसको असर देखिने गरेको मौसमविदहरूको भनाइ छ।
तराईमा पनि आंशिक बदलीको सम्भावना हो, जसले चाहिँ तापक्रम एक दिनलाई चाहिँ घटे पनि तापक्रम चाहिँ यो समयमा चाहिँ बिस्तारै बढ्दै जाने र तराईका क्षेत्रहरूमा चाहिँ तातो दिन र तातो लहरको रूपमा देखा पर्ने सम्भावना चाहिँ कायमै छ र त्यो अवस्थाको चाहिँ हामीले नियमित रूपमा चाहिँ अपडेट गरिराखेका हुन्छौँ। र तर विशेष गरी सुदूरपश्चिम तराईदेखि लुम्बिनीसम्म चाहिँ तातो हावा र तातो दिनको रूपमा चाहिँ हुने भन्ने हामीले पूर्वानुमान चाहिँ हरेक दिन चाहिँ अपडेट चाहिँ गरिराखेको अवस्था छ।
गर्मीबाट बच्न सकेसम्म घरबाहिर ननिस्कने, प्रशस्त पानी पिउने, हल्का पातलो तथा उज्यालो रङका कपडा लगाउने, घाममा निस्कँदा टोपी वा छाताको प्रयोग पनि गर्न सकिन्छ। त्यति मात्र होइन, गर्मीबाट नागरिकलाई जोगाउन स्थानीय तहले समयमै ध्यान दिन पनि आवश्यक देखिन्छ। सदीक्षा शाह र जनक नेपाली, एनटिभी कोहलपुर, बाँके।